सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य। मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। मलाई धेरै कृषकज्यूहरूले कस्तो प्रश्न राख्नुभएको छ भने रानुकोष बनाएको छ, त्यहाँ धेरै फुलहरू देखिएको छ, त्यस कोषमा यस्तो के भएको होला, के होला भन्नुभएको छ। म आज यसै बारेमा हजुरहरूलाई राम्ररी मेरा आफ्ना अनुभवहरू जानकारी गराउँदैछु। राम्रोसँग सुनेर हेर्ने गर्नुहोला। हजुरहरूलाई देखाउनको लागि भए तापनि, त्यो रानुकोष नभए तापनि म एउटा मौरीको घारबाट एउटा फ्रेम निकालेर यस्तो यस्तो किसिमको हुन्छ भनेर हजुरहरूलाई मैले देखाउन गइरहेको छु। हजुरहरूले राम्रोसँग हेर्नुहोला कृषकज्यू। म अब घार खोल्नपट्टि लागेँ। यस घारबाट म एउटा सानो टाका निकाल्छु। हजुरहरूले हेर्न सक्नुहुन्छ, म यहाँबाट एउटा फ्रेम निकालेर हजुरहरूलाई देखाउन गइरहेको छु। हजुरहरूले राम्ररी ध्यान दिएर हेर्नुहोला। कस्तो हुन्छ भन्नुहुन्छ भने मैले यहाँ हिजो मात्र चाख्ने दिएको थिएँ, के कस्तो रहेछ त्यो पनि हेर्ने मौका पाएँ र थोरै चाख्ने रहेछ, मात्रै 2-3 चम्चा जति। अब यो अहिले भर्खरै खाँदैछन्, हेरौँ। अब यहाँबाट म एउटा फ्रेम निकाल्न गइरहेको छु। कृषकज्यूहरू, जब रानो नभएको घारमा, मौरी घारमा अनि सरासर हिसाबले यदि रानो कोष बनायो भने यहाँ तलबाट बनाएको हुन्छ, ठ्याक्कै बाछीकै थुन जस्तो हुन्छ, एकभन्दा बढी हुन्छ। मानौँ एकभन्दा बढी भन्नाले 20-22 वटासम्म पनि मैले भेटाएको छु। तर एभरेजमा भनियो भने 8-10 वटा मात्रै हुन्छ। अनि त्यसपछि गएर यदि इमर्जेन्सी रानो बनायो भने यहाँ तलबाट होइन कि यहाँबाट साइडबाट यसरी ठुस्स निक्लेको हुन्छ, अनि त्यस्तो हुन्छ। तर इमर्जेन्सी रानो बनाएको भनेको एउटा अथवा दुईवटासम्म मात्रै बनाएको हुन्छ भने अब मैले भनिहालेँ, जब रानो नभएको बेलामा रानोले खाने जुन साई खुराक हो, साई खुराक करिमौरीले खाएर फुल पार्छ। फुल पारिसकेपछि अनि उनीहरूले चाहिँ त्यो के भन्छ भाले उत्पादन हुने चाहिँ खच्चड भाले उत्पादन हुन्छ। तर एउटै कोषमा केही यो बिटपाते मौरीले पारेको फुल एउटै कोषमा एकभन्दा बढी हुन्छ। मानिलिउँ एकभन्दा बढी भन्नाले 4-5 वटासम्म फुल हुन्छ। र अब म हजुरहरूलाई यो फ्रेमलाई देखाएँ भने अब म यसलाई राखेर फेरि म एकदम विस्तृत रूपमा ठोस कुरो भन्न गइरहेको छु। यसलाई कृषकज्यू हजुरहरूको अनुमतिले मैले यसलाई यहाँ राख्न चाहेँ। साई खुराक भइन्जेलसम्म त्यो खाएर जब करिमौरीले फुल पारिरहन्छ, जब साई खुराक जब त्यहाँ उत्पादन हुन छोड्छ, साई खुराक भनेको कम उमेर भएको मौरीलेबाट मात्रै, मौरीबाट मात्रै उत्पादन हुन्छ भने जब मौरीको उमेर जब बढ्दै जान्छ साई खुराक बन्द हुन्छ। साई खुराक बन्द भइसकेपछि ती करिमौरीहरूले साई खुराक खान पाउँदैनन्। खान नपाइसकेपछि के हुन्छ भन्नुहुन्छ भने तिनीहरूले त्यो फुल पार्न पनि बन्द हुन्छ। तर एउटा कुरा हजुरहरू कहाँनिर गएर झुक्किनु भएको छ भने एउटै रानो कोषमा एकभन्दा बढी फुल पारेको छ, यो के हो भनेर उहाँले प्रश्न गर्नुभएको छ नि। तर त्यो रानुले पारेको फुल होइन, त्यो बिटपाते मौरीले पारेको फुल हो। त्यो रानो कोषमा चाहिँ जन्मनी भनेको, त्यसबाट जन्मनी भनेको खच्चड मौरी मात्रै हो, भाले मौरी मात्रै हो। हजुरहरूले यदि त्यस्तो भइसक्यो भने हजुरहरूले त्यस मौरीलाई फुल पार्दैछ भने चाहिँ त्यो फुल भएको जुन पेट छ नि ठुलो हुन्छ मौरीको, करी मौरीको। त्यही भएर बिटपाते मौरीको घारको ठिक अगाडिपट्टि 8-10 हात अगाडिपट्टि लगेर कुनै एउटा बोरा ओछ्याएर ती मौरीहरू सबै बोरामाथि टकटक्याएर अनि पुरानो जुन घार भएको ठाउँमा एउटा खाली घार एउटा राम्रो फुल पिपल लार्वा भएको एउटा चाका राखिदिनुहोस् र ती मौरीहरू पेटमा थोरै कम फुल भएका र फुलै नभएका मौरीहरू भुर्र उडेर चाहिँ यस घारमा आएर बस्छन् आफू बसिरहेको ठाउँमा। र ती ठुलो पेट भएका करिमौरीहरू उहीँ अल्लो मल्लो गर्छन्, तिनीहरूलाई उहीँ मारिदिनु होला। त्यसपछि यहाँ आएका जुन स्वस्थ मौरी हुन्छन् ती मौरीहरूलाई त्यही दिन अथवा अर्को दिन कुनै रानो भएको मौरीमा मिसाइदिनु हुन यहाँहरूलाई आग्रह गरेँ। किनभने ती मौरीहरू मात्र एक हप्ता 10 दिनपछि स्वस्थ मौरी भएर तिनीहरूले फेरि राम्रा मौरी सरह नै उनीहरूले काम गर्नेछन् भन्ने कुरा यहाँलाई मैले जानकारी गराएको छु। यो भिडियो हजुरहरूलाई यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र हजुरहरूलाई मौरीको बारेमा थप केही जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।